नमस्कार, समसामयिक जानकारीहरूको भिडियो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगका विभिन्न तहका परीक्षाहरूको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि मैले केही समसामयिक घटनाक्रमहरूबाट केही सामान्य ज्ञानहरू लिएर उपस्थित भएको छु। आजको लागि सुरु गरौँ पहिलो जानकारीबाट। ग्रामी अवार्ड भन्ने छ। ग्रामी अवार्ड सन् 2026 को लागि वितरण भइसकेको छ। यस ग्रामी अवार्डमा एल्बम अफ the year उपाधि जित्ने एल्बम रहेको छ डेबी टिरार मास फोटोस, जसलाई नेपाली अनुवादमा मैले अझै धेरै फोटाहरू खिच्नु पर्थ्यो भन्ने रहेको छ। डेबी टिरार मास फोटोस एल्बमले यो एल्बम अफ the year जितेको छ। ब्याड बन्नी ग्रामी अवार्डको इतिहासमै एल्बम अफ the year जित्ने पहिलो पूर्ण स्पेनिस भाषाको एल्बम रहेको छ यो। रेकर्ड अफ the year भनेर इयर भन्ने उपाधि चाहिँ लुथर, केन्ड्रिक लामार र सिजाले जितेका छन्। त्यस्तै सङ अफ the year भनेर यो उपाधि चाहिँ वाइल्ड फ्लावर बिली आइलिसले जितेका छन्। त्यस्तै गरेर बेस्ट न्यू आर्टिस्टमा चाहिँ ओलिभिया डिनले जितेको छ। त्यस्तै गरेर ग्रामी अवार्ड विश्व सङ्गीत क्षेत्रको नोबेल पुरस्कार भनेर पनि चिनिन्छ ग्रामी अवार्डलाई। त्यस्तै अर्को जानकारी छ, नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा निर्वाचित भएको छ। भर्खरै मात्रै लगभग एक वर्ष अगाडि नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा चाहिँ निर्वाचित भएको छ। सन् 2025 को मे महिनामा निर्वाचित भएको छ। अर्को जानकारी छ, नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल र भारतको बीचमा जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। हस्ताक्षर भएको मिति छ विक्रम सम्वत 2082 फागुन 13 गते, 2082 को फागुन 13 गते हस्ताक्षर भएको छ र सन् 2026 फेब्रुअरी 25 रहेको छ। अङ्ग्रेजी मिति 2026 को फेब्रुअरी 25, 26/25। समझदारी पत्रमा नेपालको तर्फबाट भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा र भारतको तर्फबाट वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालयका सचिव तन्मय कुमारद्वारा हस्ताक्षर भएको छ। कुनै एक राष्ट्रले कूटनैतिक माध्यमबाट लिखित जानकारी नगरेसम्म हरेक 5 वर्षमा चाहिँ यो सम्झौता स्वतः नवीकरण हुने र हरेक 3 वर्षमा पुनरावलोकन गर्ने व्यवस्था चाहिँ यो समझदारी पत्रमा गरिएको छ। अब अर्को जानकारी, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीतिक योजना कहिलेदेखि कहिलेसम्म छ त? सरकारले अहिले भर्खरै केही वर्ष अगाडि, एक वर्ष भनौँ, एक डेढ वर्ष अगाडि चाहिँ तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीतिक योजना छ। त्यसको अवधि रहेको छ आर्थिक वर्ष 2081/82 देखि 2086/87 सम्म रहेको छ। 81/82 देखि 86/87 सम्म। इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि दिएको छ। इन्डोनेसिया सरकारले चाहिँ राष्ट्रिय नायकको उपाधि एकजना व्यक्तिलाई दिएको छ। कसलाई? पूर्व राष्ट्रपति सुहार्ता। इन्डोनेसियाका पूर्व राष्ट्रपति सुहार्तालाई यो राष्ट्रिय नायकको उपाधि दिएको छ सन् 2025 को नोभेम्बर 10 मा। त्यस्तै छ अर्को, सगरमाथा वृक्षारोपण महाअभियान सञ्चालन भएको छ। सगरमाथा वृक्षारोपण महाअभियान यसै वर्षदेखि सुरु भएको छ, 2082 को असार 14 गतेदेखि। 2082 को असार 14 गतेदेखि सगरमाथा वृक्षारोपण महाअभियान सुरु भएको छ, जुन चाहिँ राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा सुरु गरिएको हो। अर्को जानकारीमा जापानको नयाँ प्रधानमन्त्रीको बारेमा छ। जापानमा चाहिँ भर्खरै मात्रै नयाँ प्रधानमन्त्रीको नियुक्ति भएको छ। सानाए ताकाइची भनेर महिला प्रधानमन्त्री भएकी छिन् सानाए ताकाइची सन् 2026 को फेब्रुअरीमा। यसअघि उनी सन् 2025 को अक्टोबरमा जापानको इतिहासमै पहिलो महिला प्रधानमन्त्री पनि बनेकी थिइन्। त्यसपछि सन् 2026 को फेब्रुअरीमा सम्पन्न आम निर्वाचनमा आफ्नो पार्टीलाई भारी बहुमत अर्थात् 2/3 दिलाउँदै उनी प्रधानमन्त्रीका रूपमा पुनर्निर्वाचित हुन सफल भएकी हुन् र उनी सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीकी अध्यक्ष पनि हुन्। अब अर्को जानकारी, विश्वकै प्रतिष्ठित बाफ्टा फिल्म अवार्ड 2026 पनि वितरण भएको छ। बाफ्टा अवार्ड 2026।
यस बाफ्टा अवार्डमा उत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र छ One Battle After Another। One Battle After Another भनेर त्यो चलचित्रले उत्कृष्ट चलचित्रको उपाधि जितेको छ। 79औं संस्करणको यस अवार्डमा वान ब्याटल आफ्टर अनदरले उत्कृष्ट फिल्मसहित कुल 6वटा विधामा अवार्ड जितेको छ। त्यस्तै अर्को जानकारी छ त्रिभुवन विश्वविद्यालयको वरीयता, नयाँ वरीयता आएको छ, तथ्याङ्क आएको छ त्रिभुवन विश्वविद्यालयको नयाँ वरीयता। यस वरीयता अनुसार त्रिभुवन विश्वविद्यालय 1501औं स्थानमा रहेको छ। विश्वभरिका विश्वविद्यालयको वरीयता मापन गर्दै आइरहेको टाइम्स हायर एजुकेसनका अनुसार सन् 2026को यो डाटा रहेको छ। त्रिभुवन विश्वविद्यालय विश्वका 16,300 विश्वविद्यालयमध्ये 1501औं वरीयतामा परेको हो। विश्वविद्यालयको शैक्षिक नतिजा, जर्नल प्रकाशन, शैक्षिक वातावरण, गुणस्तरीयता, शैक्षिक क्षेत्रको लगानी लगायतलाई हेरेर वरीयता कायम गरिएको हुन्छ। नेपाल सन् 2019देखि वरीयता क्रमका लागि भाग लिँदै आइरहेको छ। त्यस्तै अर्को जानकारी छ अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशक। अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशक भनेर संयुक्त राष्ट्रसङ्घले सन् 2021देखि 2030, सन् 2021देखि 2030 सम्मको अवधिलाई घोषणा गरेको छ। जगतबन्धु अन्जु कार्की चेतना विशेष सम्मान 2082 रहेको छ। अर्को पुरस्कार जगतबन्धु अन्जु कार्की चेतना विशेष सम्मान छ 2082। यो कसलाई प्रदान गरिएको छ? कलाश्री विनोद खनाललाई। कलाश्री विनोद खनाललाई प्रदान गरिएको छ। उनी आसामका साहित्यकार हुन् र यो पुरस्कारको पुरस्कार राशि रहेको छ 2 लाख रुपैयाँ। हवस् त, जानकारीहरू कस्तो लागेको छ कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक र कमेन्ट गर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।